मान्छे र प्रकृति बीचको अन्तर सम्बन्धलाई प्रगाढ पार्दै प्रकृति र मानवको सम्बन्धको सन्तुलनद्वारा स्वास्थ्य लाभ गर्ने र रोगीलाई निरोगी र निरोगीलाई दीर्घजीवी बनाउने एउटा प्राकृतिक कला, साहित्य, कला, संस्कृति र विज्ञानको संयोगको रूपमा हामीले प्राकृतिक चिकित्सालाई बुझेका छौँ। विशेष गरी हाम्रै पूर्वीय वाङ्मयका साहित्यहरू, वेदका मन्त्र, ऋचा, उपनिषदका सूक्तहरू, त्यसै गरी दर्शनका सूत्रहरू र विभिन्न किसिमका यो प्राच्य विधाका श्लोकहरूमा उल्लेखित भएको यो प्राकृतिक चिकित्सा विज्ञान लामो समयसम्म हाम्रै देशको एउटा जीवनशैलीको अभिन्न अङ्ग भएर हामी बीच रहेको थियो र यो प्राकृतिक चिकित्सा विज्ञान हाम्रो जीवनशैलीबाट अलिकति पर सर्दै युरोपमा पुग्यो र युरोपमा भव्य रूपमा विकसित भयो। 17औं, 18औं र 19औं शताब्दीमा त्यहाँ भव्य रूपमा विकसित भयो र 18औं शताब्दीमा र 19औं शताब्दीमा जब युरोपियनहरू अमेरिका गए, अमेरिका जाँदाखेरि त्यहाँ पनि उनीहरूले यो प्राकृतिक चिकित्सा विधालाई लिएर गए र उहाँहरूले त्यहाँ पनि यसलाई विकसित गर्नुभयो। अनि अमेरिकामा विकसित हुँदै गर्दाखेरि त्यसपछि यो अझै प्रसारित भएर अफ्रिकामा गयो, ल्याटिन अमेरिकामा गयो, अस्ट्रेलियामा गयो र विश्वका विभिन्न देशहरूमा यो प्राकृतिक चिकित्सा आज भन्नुहुन्छ भन्दाखेरि विश्वको 127वटा देशमा चाहिँ प्राकृतिक चिकित्सा प्र्याक्टिसमा रहेको छ। 127वटा देशमा प्र्याक्टिसमा रहेको यो प्राकृतिक चिकित्साका बारेमा धेरैवटा देशले आफ्ना कानुनी प्रावधानहरू बनाएर लेजिस्लेटिभ व्यवस्थापन गरेर यसलाई सञ्चालनमा ल्याएको छ। विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई महत्त्वको साथ यसका आधारभूत बेन्चमार्कहरू तय गरेको छ। यसका ट्रेनिङ, यसका चिकित्सकीय कर्म कसरी गर्ने भनेर डब्लुएचओले पनि यसलाई आफ्ना बेन्चमार्कहरूद्वारा चाहिँ यसलाई नियमन गरेको छ। त्यसै गरी विभिन्न देशमा यसका अक्रिडेसनका बोर्डहरू छन्, विभिन्न देशमा यसलाई नियमन गर्ने काउन्सिलहरू छन्, विभागहरू छन्। अझै अफ्रिकन देशहरूमा त यसका ठुल्ठुला विभागहरू पनि रहेछन्। तर यसरी विकसित भइरहेको प्राकृतिक चिकित्सा पछिल्लो समयमा युरोपमा विकसित हुँदै गर्दाखेरि जब महात्मा गान्धी युरोपमा अध्ययनरत हुनुहुन्थ्यो, उहाँले यसलाई बुझेर उहाँले भारत ल्याउनु भयो। भारतमा चाहिँ गान्धीको समयमा यसमा ठुलो आन्दोलनको रूपमा प्राकृतिक चिकित्सा आयो र गान्धीको श्रीमतीको नाउँमा, कस्तुरबाको नाउँमा भारतले चाहिँ उर्ली काञ्चन भन्ने ठाउँमा चाहिँ यो एउटा ठुलो इन्स्टिच्युटै बनाएको छ, अस्पताल बनाएको छ। त्यसै गरी गान्धी बसेको जुन पुणेको घर थियो त्यसलाई चाहिँ बापु नेचर क्योर भनेर चाहिँ त्यहाँ जुन घरलाई चाहिँ त्यसलाई चाहिँ नेसनल इन्स्टिच्युट अफ नेचुरोपेथी भनेर चाहिँ भारतले त्यसरी बनाएको छ। त्यसै क्रममा भारतमा विभिन्न त्यो गान्धीकै समयकालमा भारतमा विभिन्न ठाउँमा प्राकृतिक चिकित्साहरू सञ्चालन गर्दा नेपालको प्राकृतिक चिकित्साको आन्दोलन चाहिँ विशेष गरी आरोग्य मन्दिर गोरखपुरको उदयपछि नेपालमा पनि त्यसको प्रसार भएको पाइन्छ। र यहाँ 2007 सालको क्रान्तिपछि 2015 सालका व्यवस्थापिका संसद सदस्य माननीय काशीराज गौतमजीले यसलाई विधिवत रूपमा नेपालमा सुरु गर्नुभयो। त्यसपछि डाक्टर हरिप्रसाद, त्यसपछि सूर्यबहादुर कार्की लगायत विभिन्न विद्वानहरूले यसलाई अगाडि बढाउँदै ल्याउनु भएको थियो। र नेपालमा प्राकृतिक स्वास्थ्य संस्था भनेर जुन अहिले भीमसेन गोला बानेश्वरमा स्थापित भएको जुन प्राकृतिक स्वास्थ्य संस्था छ, त्यो प्राकृतिक स्वास्थ्य संस्थाको स्थापनापछि चाहिँ गभर्मेन्ट सेक्टरमा पनि यसले ठुलो प्रभाव राखेर यो प्राकृतिक चिकित्साका नीतिगत नियमनहरूको लागि प्रयास गरेको। त्यसै गरी चाहिँ यो प्राकृतिक चिकित्सालाई चाहिँ राष्ट्रिय स्वास्थ्य प्रणालीमा इन्कर्पोरेट गर्नुपर्छ भनेर त्यो संस्थाको पहलमा भएको जुन पहल कदमी थियो त्यसैलाई चाहिँ 2059 साल असार 20 गतेको मन्त्री परिषदको निर्णयले प्राकृतिक चिकित्सालाई राष्ट्रिय स्वास्थ्य सेवामा समावेश गरेको जुन दिनलाई नै स्मरण गर्दै 2074 सालको अर्को क्याबिनेटले यसलाई प्राकृतिक चिकित्सा दिवसको रूपमा मनाउन लागेको। र यसरी यो इतिहाससँग जोडिँदै गर्दाखेरि आज प्राकृतिक चिकित्सा हुन त हामी यसरी छोटो समयक्रममा पनि विकसित भएर आइरहेका छौँ। त्यसो हुँदै गर्दाखेरि पनि प्राकृतिक चिकित्साका च्यालेन्जेसहरू धेरै छन्। आज हामीसँग एउटा पनि सरकारी संयन्त्रमा एउटा पनि दरबन्दी छैन, एउटा पनि इन्स्टिच्युट छैन। सरकारको प्राकृतिक चिकित्साको नाउँमा सरकारको नाउँमा भएको कुनै पनि इन्स्टिच्युट छैन। तथापि जनस्तरबाट पब्लिक लेभलमा जनताले आफ्नो पोल्टो खोलेर आफ्नो थैलीको मुख उगारेर दिएको दान दातव्यबाट सञ्चालनमा रहेका नेपालमा एट प्रेजेन्ट आजसम्म सञ्चालनमा रहेका 13वटा इन्स्टिच्युट रहेछन् र अरू 6वटा इन्स्टिच्युट चाहिँ पाइपलाइनमा छन्, अरू आउन खोजिरहेका छन्। नेपालका विश्वविद्यालयहरू काठमाडौँ विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, मनमोहन प्राविधिक विश्वविद्यालय र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्ता विश्वविद्यालयहरू, पूर्वाञ्चल विश्वविद्यालय जस्ता विश्वविद्यालयहरूले पनि यसलाई चाहिँ पढाउनुपर्छ भनेर आफ्नो पाइपलाइनमा प्रोग्रामको रूपमा राख्नुभएको छ। त्यसै गरी नेपालमा ठुल्ठुला यो पछिल्लो 20 वर्षमा नेपालमा ठुल्ठुला प्राकृतिक चिकित्सालयहरू पनि सञ्चालनमा आएका छन्। मैले अघि नै भनिसकेँ 13वटा अहिले सञ्चालनमा रहेका छन् सामुदायिक स्तरमा भने निजी स्तरमा चाहिँ झन्डै 33वटा संस्थाहरू चाहिँ सञ्चालनमा आएका छन्। यसरी चाहिँ यो पब्लिकको इन्भल्भमेन्टद्वारा जनस्तरमाबाट अनुमोदित भएर आएको यो प्राकृतिक चिकित्सा यो हामी कसैको एजेन्डा अथवा कसैको चाहिँ चाहना अथवा कसैको चाहिँ लभिङले आएको विषय होइन। यो पब्लिकको आफ्नो चाहनाले पब्लिकले स्वास्थ्य लाभ गर्दै गर्दाखेरि चाहिँ आधुनिक चिकित्सा पद्धतिबाट गरिएको उपचारबाट चाहिँ हताश निराश भएर त्यहाँबाट केही सिप नलागेर अन्ततोगत्वा प्राकृतिक चिकित्साको अवलम्बनद्वारा जुन स्वास्थ्य लाभ गर्नुभयो त्यो स्वास्थ्य लाभको कारणले मान्छेले चाहिँ यो त ठिक रहेछ भनेर जनस्तरबाट अनुमोदित भएर आएको कुरा हो। त्यसै गरी चाहिँ यो जनताहरूले अनुमोदित गरेको हुनाले यसको भविष्य उज्जवल छ। भोलिका दिनमा चाहिँ प्राकृतिक चिकित्साको विकास र वर्धन रोकिनेवाला छैन। यहाँ कसैले आज प्राकृतिक चिकित्सालाई चाहिँ होइन यो झारपाते हो अथवा यो चाहिँ मट्टीपट्टीवाला हो अथवा चाहिँ अरू यो सामान्य किसिमको चाहिँ औषधि हो भनेर चाहिँ यसलाई नभने हुन्छ, किनकि भोलिको समय भनेको प्राकृतिक चिकित्साको हो। भोलिको समय भनेको मान्छेलाई चाहिँ प्रकृतिमा नफर्किकन सुख छैन। भोलिको समय भनेको चाहिँ यसैको वृद्धि र वर्धनद्वारा नै मान्छेले पूर्ण स्वास्थ्यको लाभ लिन सक्छ, मान्छेलाई चाहिँ स्वस्थ जीवनको अनुभूति गराउन सक्ने यो जुन क्षमता छ त्यो प्रकृतिमा छ। त्यो प्राकृतिक स्वरूपका चिकित्सा प्रणालीलाई हामी विश्वका कुनै पनि कुनामा भएका चिकित्सा प्रणालीलाई इन्कर्पोरेट गर्दै हामीले चाहिँ अगाडि बढ्नुपर्नेछ। यस सन्दर्भमा म हजुरहरू सबैलाई के भन्न चाहन्छु भनेदेखि आज कुनै मिडिया ट्रायल भयो भनेर अथवा कुनै कसैले चाहिँ हामीमाथि गलत नजर राख्यो भनेर अथवा हामीलाई चाहिँ फसाउने अथवा हामीलाई चाहिँ अलिकति छिर्कनी लाउने, हामीलाई चाहिँ अलिकति अप्ठ्यारो पार्ने कुनै किसिमको कार्य भए पनि हामीले डराउनु हुँदैन। तपाईँहरू सबैजना हामी जति पनि प्राकृतिक चिकित्सा गर्छौँ तपाईँहरू विश्वका विभिन्न कुनाहरूमा पनि घुमेर आउनुभएको छ। यसको वृद्धि वर्धन र यसको विकास तपाईँहरूले देख्नुभएको छ। यसले छोएको उच्चतम बिन्दुहरूलाई तपाईँले महसुस गर्नुभएको छ। त्यो उच्चतम बिन्दु नेपालमा पनि चाँडै फलीभूत हुनेवाला छन्। हामीसँग डेफिनेटली धेरै च्यालेन्जेसहरू छ। त्यो च्यालेन्जेस भए पनि हामी त्यसलाई फलीभूत गर्छौँ, गर्छौँ, गर्छौँ र यसको लागि सबैजना कटिबद्ध भएर लाग्नु हुनको लागि मैले अनुरोध गर्दै म यहाँ उपस्थित हुनुभएका सबैजनालाई पुनः स्वागत गर्दै म बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
र यसमा चाहिँ के छ भन्दाखेरि हामीले आज दुईटा उद्देश्य, एउटा चाहिँ हाम्रो राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस मनाऊ हैन, आज किन 20 गते राष्ट्रिय प्राकृतिक दिवस हो, हामी हरेक वर्ष यो मनाउँदै आएका छौँ र यो वर्ष पनि हामी सानो भए पनि, किनभने हामीले ठुलो प्रोग्राम गर्न सकेनौँ, यो अहिलेको विषम परिस्थितिमा हामी अरू कुरामा चाहिँ व्यस्त भएको कारणले गर्दाखेरि एउटा पत्रकार सम्मेलन प्लस एउटा चाहिँ नयाँ आगन्तुक डाक्टरहरूलाई स्वागत पनि गर्ने, अन्तर्क्रिया पनि गरौँ र अहिलेको समसामयिक विषयमा उठेका सबै प्रश्नहरूलाई हामीले क्लियर गर्नुपर्छ भन्ने हिसाबले हामीले यो पत्रकार सम्मेलन सहितको राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस चाहिँ हामीले आयोजना गरेका हौँ। र यसमा चाहिँ यो डिग्री के हो, यो कस्तो हो भन्ने कुरा हामी डिटेलमा जानिसक्यौँ। अब म दुई चारवटा कुरा मात्रै सरसर्ती भन्छु, किनभने हाम्रो प्रेस विज्ञप्ति डिटेलमा छ, यहाँहरूले यसलाई लिएर चाहिँ गर्न बुझ्न सक्नुहुनेछ डिटेलमा।
यो चाहिँ दुई चारवटा भ्रम, अघि जस्तो डाक्टर सञ्जयले भने जस्तो चाहिँ हामीले चाहिँ कसैसँग न्यु खोज्न गएको होइन, हामीले हामीलाई ठुलो भन्दै हिँडेको पनि होइन। हामीले हाम्रो काम विगत 20 वर्ष 21 वर्षदेखि हामीले आफ्नो पेसा एउटा चाहिँ के अरे अनुशासनमा बसेर एउटा मर्यादित भएर एउटा चाहिँ कोड अफ एथिक्सलाई पालना गरेर हामीले गरिरहेका थियौँ। र अचानक हामी माथि चाहिँ तिमीहरू चाहिँ डाक्टर होइनौ, तिमीहरूले गर्न पाउँदैनौ भन्ने आरोपसहित हाम्रो चाहिँ चिकित्सकहरूलाई चाहिँ पक्राउ गर्ने जस्तो चाहिँ जुन कुरा भयो त्यसको पछि मात्रै हामीले यसको प्रतिक्रिया दिन थालेका हौँ। हामीले जसले हामीलाई क्वेसन गर्छ हामीले पनि अरूलाई क्वेसन गर्ने अधिकार छ भनेर हामीले चाहिँ एनएमसी लगायत सबैजना अहिले क्वेसन गरिरहेका छौँ, राज्यलाई क्वेसन गरिरहेका छौँ। र हामीले चाहिँ बुझ्न सक्छौँ यहाँ कि 2059 सालमा यसले राष्ट्रिय चिकित्साको रूपमा मान्यता पायो, तर अहिले आएर कति वर्ष भयो, 59देखि अहिले आउँदाखेरि लगभग 23-24 वर्ष हुँदाखेरि अहिलेसम्म राज्यमा हामीले चाहिँ ठाउँ पाएका छैनौँ। हामीलाई एउटा चाहिँ दरबन्दी अहिलेसम्म जस्तो चाहिँ नेसनल हेल्थ केयर सिस्टममा यसलाई राखियो, तर चाहिँ अहिले कहाँ छ अहिले चिकित्सा सेवा? राज्यले कहाँबाट सुरु गर्यो यसलाई र हामीलाई कहाँ ठाउँ दियो होइन? त्यस कारणले गर्दाखेरि हामी लगातार यसबाट पीडित छौँ र राज्यबाट पीडित छौँ। हामीले लगातार कोसिस गरेका छौँ तर राज्यले सुनेन र त्यही नसुनेकै कारणले गर्दाखेरि हामी अब राज्यको चौथो अङ्ग पत्रकार समक्ष हाम्रो कुरा सुनाउन यहाँ जम्मा भएका छौँ र उहाँहरूले पनि सुनाउनु भयो भने पछि न्यायिक उसमा जानेछौँ भन्ने कुरा मैले भन्न चाहन्छु। किनभने राज्यलाई हामीले सुनाउनु पर्नेछ, राज्यले हाम्रो कुरा सुनेको छैन, हामीलाई अन्याय गरेको छ। हामी चाहिँ 20औं वर्षदेखि एज अ चिकित्सक काम गर्दै गर्दाखेरि आज आएर हामी माथि क्वेसन हुन्छ भने हामी चुप लाएर बस्ने त हामी पक्कै पनि बुझ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो कुरा हामी चाहिँ यसरी चाहिँ हामी अगाडि बढेका हौँ। र पक्कै पनि दुई तिनवटा क्वेसन चाहिँ यहाँ उठेको छ होइन। जस्तो चाहिँ पहिलो कुरो चाहिँ चिकित्सा डाक्टर हो कि होइन अथवा नपाएको उपाधि प्रयोग गरियो भन्ने कुरामा यसमा हामी छर्लङ्ग छौँ। हाम्रा सबै तथ्य र प्रमाणको आधारले त्यसलाई प्रमाणित गर्छ, त्यसमा कुनै डाउट छैन। नेचुरोप्याथीहरू चिकित्सक हुन्, उनीहरूलाई चाहिँ युनिभर्सिटी डाक्टर उपाधि प्राप्त गरेको छ र अन्य मेडिकल क्षेत्रसँग यो इक्विभ्यालेन्ट छ र यसमा हामी चाहिँ ढुक्क छौँ कि त्यसमा कुनै विवाद छैन। र अर्को कुरा चाहिँ के उठाइएको छ भन्दाखेरि मेडिकल काउन्सिलमा दर्ता नभएको, यो त गजब कुरा छ। किनभने सबैलाई थाहा छ कि हामी हाम्रो आफ्नो काउन्सिल छैन, हामी एनएचपीसीमा दर्ता छौँ भनेपछि एनएचपीसीमा दर्ता भएको मान्छेलाई मेडिकल काउन्सिलमा चाहिँ दर्ता खोजेर कहाँबाट भेटिन्छ? पत्रकार महासङ्घमा पत्रकारको चाहिँ उसमा दर्ता भएको मान्छेलाई चाहिँ कानुनको उसमा चाहिँ परिषदमा गएर भेटिन्छ र भेटिँदैन नि होइन? त्यो त स्वाभाविक कुरा हो। र त्यस्तो किसिमको चाहिँ भ्रामक कुराहरू के अरे जुन फैलाइयो त्यसपछि पनि हाम्रो आफै चाहिँ स्पष्ट छ कि हामी काउन्सिलमा दर्ता छौँ। काउन्सिलमा दर्ता भएको व्यक्ति चाहिँ नक्कली हुन सक्दैन र उसले चाहिँ काउन्सिलको चाहिँ दिएको चाहिँ कोड अफ एथिक्स अथवा त्यसले दिएको नियमनकारी संस्थाले दिएको जुन गाइडलाइन छ त्यसको आधारमा प्र्याक्टिस गर्ने र त्यो आधारमा हामीले प्र्याक्टिस गरिरहेका छौँ। हामी त्यो कुरा स्पष्ट रूपमा भन्न सक्छौँ। र अर्को चाहिँ विवादमा के कुरा डायग्नोसिस होइन, डायग्नोसिस एउटा चिकित्सकले चिकित्सकको हैसियतमा काम गर्दै गर्दाखेरि बिरामीलाई चेक गर्ने र बिरामीको रोग पत्ता लगाउने यदि चाहिँ आधार त्यसलाई चाहिँ रोग पत्ता लगाउने डायग्नोसिस गर्नलाई नै के अरे बन्देज गर्यो भने त्यसले कसरी चिकित्सा गर्छ, कुन आधारमा उसले एभिडेन्स बेस्ड प्र्याक्टिस गर्छ? त्यस कारणले गर्दाखेरि यो चिकित्सकीय अभ्यासमा चाहिँ हामीले गर्दाखेरि बिरामीको डायग्नोसिस प्रपरली गर्न पाउनुपर्छ। त्यसको लागि हामीले जुनसुकै ल्याबोरेटरी इन्भेस्टिगेसन र इमेजिङ टेक्नोलोजी हामीले चाहिँ प्रयोग गर्न पाउनुपर्छ, जुन हाम्रो कोड अफ एथिक्समा पनि लेखेको छ र त्यो आधारमा हामीले डायग्नोसिसको विधिहरू के अरे प्रयोग गरिरहेका छौँ र त्यो पाउनुपर्छ भन्ने हाम्रो धारणा छ, स्पष्ट धारणा छ। र अर्को कुरो चाहिँ एलोपेथी मेडिसिन सिफारिस गर्यो भन्ने अर्को आरोप लगाइएको छ। र यो सम्बन्धमा के छ भने प्राकृतिक चिकित्सा औषधिविहीन चिकित्सा पद्धति हो र त्यसमा हामीले सकेसम्म औषधिहरूलाई चाहिँ प्रयोग गर्दैनौँ र हामी नेचुरल वेबाट ट्रिटमेन्ट गर्छौँ भन्ने कुरा हो। र हामीलाई जुन आरोप लगाइएको छ त्यसमा अहिलेसम्म पुष्टि हुने कुनै आधार देखिएको छैन, स्पष्ट आधार। त्यो त यो केस चाहिँ के अरे हाम्रो डाक्टर चेतनाको केस चाहिँ अहिले अदालतमा विचाराधीन मुद्दा भएकोले हामी त्यसमा धेरै बोल्न चाहनौँ स्पेसिफिक रूपमा। तर नेचुरोप्याथी डाक्टरले चाहिँ अथवा अरू कुनै चिकित्सकले आफ्नोभन्दा बाहिरको दायरा जानु हुँदैन भन्ने हाम्रो मान्यता छ, स्पष्ट धारणा छ। र त्यो कसैले पनि नेचुरोप्याथी डाक्टरले चाहिँ अरू प्रिस्क्रिप्सन गर्नु भएन, अरू डाक्टरले अरू विधाको पनि प्रिस्क्रिप्सन गर्नु भएन, आफ्नो चाहिँ विधाको धारा के भन्छ दायराभित्र रहेर आफ्नो कोडभित्र रहेर चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। कसैले चाहिँ यदि गर्छ, अब पनि त्यस्तो गर्छ भने त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। र यति नै चारवटा कुराहरू मैले स्पष्ट पार्न चाहेँ जुन हामीमाथि लगाइएको आरोप थियो होइन। त्यस कारणले गर्दाखेरि यो कुराको म खण्डन गर्न चाहन्छु। र अब हाम्रो के त यो आरोपमा हामी आरोप प्रत्यारोप गर्दै बस्ने कि हामी अगाडि बस्ने त, त्यो अर्को एउटा महत्त्वपूर्ण कुरो हो। जुन आरोप प्रत्यारोप हो यसमै हामी अल्झेर बस्नुभन्दा पनि हामी यसबाट पाठ सिकेर हामी अगाडि कसरी जाने भन्ने कुरा हामीले चाहिँ लिनुपर्छ। त्यसको लागि हामी पोजिटिभ सकारात्मक रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने हो। त्यस कारणले गर्दा हामीसँग अब सरकारसँग के माग छ भन्दाखेरि तुरुन्तै जति सक्यो चाँडो प्राकृतिक चिकित्सा र योगलाई इन्क्लुड गरेर एउटा चाहिँ नियमनकारी संस्था हाम्रो आफ्नै काउन्सिल हुनु पर्यो भन्ने हाम्रो जोरदार माग छ। त्यसै गरी प्राकृतिक चिकित्सा र योग सेवालाई सरकारी स्तरमा लग्नलाई सरकारी संरचनामा जहाँ जहाँ हुन सक्छ, विशिष्टीकृत अस्पताल होस् अथवा चाहिँ अहिलेका भएका एक्जिस्टिङ अस्पतालमा इन्टिग्रेसन गरेर होस्, यसलाई चाहिँ सरकारी सेवाबाट पनि के अरे यो चाहिँ सेवा सुचारू गर्नलाई सरकारले पहल गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र त्यसै गरी चाहिँ जुन इभिडेन्स बेस्ड प्र्याक्टिसलाई मात्रै सरकारले मान्यता दिने र सरकारको अहिलेको नीतिमा योग र प्राकृतिक चिकित्सालाई चाहिँ प्रमाणितताको आधारमा चाहिँ रिकग्नाइज गर्ने भनेको छ। र त्यसमा पनि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि योग र प्राकृतिक चिकित्सा इभिडेन्स बेस्ड मेडिसिन नै हो र यसमा चाहिँ बाहिर थुप्रै किसिमका रिसर्चहरू भएका छन्, त्यसकै आधारमा हामी प्र्याक्टिस गरेका छौँ। तर नेपालको हकमा चाहिँ हामीसँग चाहिँ यसको लागि चाहिँ कुनै पनि ग्रान्ट छैन, कुनै चाहिँ इन्स्टिट्युसन छैन, सरकारले यसमा लगानी गरेको छैन, त्यसको लागि हामीलाई वातावरण दिएको छैन। त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ यस क्षेत्रको चाहिँ अनुसन्धानको लागि पनि उपयुक्त वातावरण तयार गरोस् र हामी चाहिँ अरू कुनै विधासँग कम्पेरिटिभ स्टडी गरेर यसको इफिकेसी के छ भनेर हामी प्रमाणित गर्नको लागि हामी तयार छौँ। हामी यसमा चाहिँ इभिडेन्स जेनेरेट गर्नको लागि हामी तयार छौँ भन्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि जस्तो अर्को चाहिँ बिमा कार्यक्रममा जस्तो चाहिँ राष्ट्रले अहिले चाहिँ बिमा कार्यक्रम लागू गरेको छ, त्यसमा चाहिँ योग र प्राकृतिक चिकित्सालाई चाहिँ इन्क्लुड गरेको छैन। किनभने बिमा भनेको सबैको लागि, बिरामी भएर आएपछि चाहिँ अन्य चिकित्सामा जाँदाखेरि ऊ चाहिँ बिरामी हुने, उसले सुविधा पाउने र प्राकृतिक चिकित्सामा आउँदाखेरि उसले चाहिँ बिमाको सुविधा नपाउने भन्ने क्वेसन हुनसक्छ र त्यसरी चाहिँ के अरे पक्षपात गर्न मिल्छ र? किनभने बिरामी त बिरामी नै हो, जहाँ गए पनि उसले उपचार गर्नुपर्छ, उसले चाहिँ त्यो राज्यले दिएको सुविधा पाउनुपर्छ भन्ने चाहिँ मान्यता हो। त्यस कारणले गर्दाखेरि योग र प्राकृतिक चिकित्सामा जो अस्पताल चाहिँ सञ्चालन छन् त्यहाँ आउने बिरामीले पनि बिमा कार्यक्रममा यो के अरे समावेश हुनुपर्छ भन्ने हाम्रो माग छ। र यति भन्दै मैले चाहिँ यसमा यो लिखित रूपमा छ, यहाँले डिटेलमा पाउन सक्नुहुन्छ, मैले समराइज गरेँ, टाइमको हामीसँग अभाव छ र यहाँहरूका केही जिज्ञासा भए हामीले त्यो जिज्ञासा सम्बोधन गरेछौँ केही समयको लागि। यति भन्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। पत्रको लागि प्रायोरिटी किन दिएन भन्ने कुरा यहाँहरूले पक्कै पनि राज्यलाई सोध्नुपर्छ लाग्छ। किनभने योग र प्राकृतिक चिकित्सा यस्तो विधि हो जुन चाहिँ हाम्रो आफ्नै मौलिकता बोकेको छ। यसको लागि कुनै पनि बाहिरबाट हामीले इम्पोर्ट गर्नुपर्ने कुरा छैन। आफ्नै साधन स्रोतमा कम्प्लिटली निर्भर हुने सबभन्दा सस्तो र सबभन्दा इफेक्टिभ विधि हो। यसमा सिम्पल कुराहरू छ, धेरै ठुलो कुराहरू छैन हामीले गर्नुपर्ने। तर स्वास्थ्यमा हामीले सामान्य कुरा मात्रै चेन्ज गर्ने भने पनि त्यसले चाहिँ हेल्थमा धेरै ठुलो इम्प्याक्ट गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो देशको सुहाउँदो, हाम्रो देशलाई आवश्यक भएको चिकित्सा विधि हो र तैपनि यसमा राज्यको नजर किन परेन? किनभने राज्यको नजर चाहिँ अथवा हरेक कुराले चाहिँ आर्थिक बाटो जोडेर आउँछ र हामीले चाहिँ यो चाहिँ हाम्रो प्राकृतिक चिजहरू प्रयोग गर्दाखेरि कुनै पनि किसिमको चाहिँ हामीले के गरेका छौँ, ठुलो चाहिँ पैसाको ट्रान्जेक्सन हुँदैन, त्यसमा चाहिँ बिचको कुराहरू चाहिँ यसमा समावेश हुँदैन। त्यस कारणले पनि गर्दा पनि सायद चाहिँ यो प्रायोरिटी नदिएको होला। तर राज्यले यसलाई प्रायोरिटीमा राख्नुपर्छ र यदि हामीले संविधानले सुनिश्चित गरेको स्वास्थ्य सबैको लागि भनेर यदि चाहिँ त्यसलाई ग्यारेन्टी गर्ने हो र नेपालीलाई साँच्चैकै स्वास्थ्य पाउने भने योग र प्राकृतिक चिकित्सालाई प्रायोरिटीमा राख्नुपर्छ। त्यस कारणले गर्दाखेरि म के माग गर्न चाहन्छु भने सरकार समक्ष अब चाहिँ देशको स्वास्थ्य नीति कस्तो हुनुपर्छ भनेर एउटा राष्ट्रिय स्तरको चाहिँ बहसको आवश्यकता छ। अब हामी स्वास्थ्यमुखी स्वास्थ्य नीति बनाउने कि रोगमुखी, होइन, वेलनेसमुखी बनाउने कि अथवा चाहिँ हामी डिजिजमुखी बनाउने स्वास्थ्य नीति कुनमा चाहिँ बढी प्रायोरिटी दिनुपर्छ भन्ने कुराको चाहिँ हामीले बहस गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने अहिलेको स्वास्थ्य नीति चाहिँ रोग केन्द्रित छ। रोगलाई कसरी कन्ट्रोल गर्ने, रोग लागेपछि कसरी त्यसलाई बिमाको कभर गरेर उपचार गर्ने, अथवा चाहिँ कुनै व्यक्ति चाहिँ जस्तो किडनी फेलियर भयो, डायलाइसिस गर्नुपर्ने अथवा प्यारालाइसिस भएर चाहिँ बेडरिडन भयो, त्यस्तो व्यक्तिलाई चाहिँ हामी सब्सिडी दिएर हरेक महिना चाहिँ पैसा बाँड्ने वितरणमुखी चाहिँ हामी गरिरहेका छौँ, स्वास्थ्य नीति बनाइरहेका छौँ। तर त्यसको सट्टामा हामीले त्यो समस्या आउन नदिनको लागि प्रिभेन्टिभ र प्रमोटिभ हेल्थमा चाहिँ बढी के अरे ध्यान दिनुपर्छ जस्तो लाग्छ र त्यो चाहिँ स्वास्थ्य नीति हाम्रो चाहिँ प्रायोरिटीमा हुनुपर्छ जस्तो लाग्छ र त्यसको लागि हामीले राज्यलाई घचघच्याउनुपर्छ र अहिलेसम्म सुनेको छैन, अब सुन्नको लागि हामी बोल्नुपर्छ जस्तो लाग्छ। यसमा अब हामी उहाँको बारेमा पर्सनली हामी धेरै कुरा बोल्न चाहँदैनौँ, किनभने उहाँ दोषी कि निर्दोष भन्ने कुरा अब अदालती प्रक्रियामा गइसकेपछि हामीले त्यसको बारेमा कुनै बहस गर्नु जरुरी छैन, त्यो अदालतले निर्णय गर्ने कुरा हो। त्यस कारणले गर्दा हामी उहाँको बारेमा केही बताउन चाहँदैनौँ। तर के अरे भन्दाखेरि किन चाहिँ त्यसो हामी चाहिँ किन बोलेनौँ अथवा के कुरा भइरहेको छ, सरकारले के हेरिरहेको छ भन्दाखेरि हामी जुन दिन उहाँलाई पक्राउनु पर्नुभन्दा पहिले नै मेडिकल काउन्सिलले एउटा नोटिस निकालेको थियो जेठको 7 गते त्यो दिनदेखि नै हामीहरू कन्टिन्यू सरकारका हरेक निकायमा हामी सम्बन्धित निकायहरूमा चाहिँ हामी गएका छौँ। हामीले लबिङ गरेका छौँ, हामीले चाहिँ विज्ञापन पत्र बुझाएका छौँ, हामीले जानकारी दिएका छौँ कि कतै कन्फ्युजन भयो कि यहाँहरूलाई यो चाहिँ बिएनओएस डिग्री भनेको कस्तो हो, उहाँहरूले चिन्नु भएन कि भन्ने हिसाबले हामीले सबै ठाउँमा पहल गरेका छौँ र त्यसमा सबै नेगेटिभ छ भन्ने कुरा होइन। स्वास्थ्य मन्त्रालय एकदम पोजिटिभ, उहाँहरूले चाहिँ हामी काउन्सिल बनाउनलाई पहल गर्छौँ र हामीले चाहिँ के भन्दाखेरि यो कुरा चाहिँ समस्या हामीलाई चाहिँ यसरी नोटिस निकालेको छ, हामीलाई थ्रेट छ कि भनेर हामीले चाहिँ स्वास्थ्य मन्त्रीलाई पनि जानकारी गरेका थियौँ। उहाँले चाहिँ यो चाहिँ प्रक्रिया तपाईँहरूलाई चाहिँ त्यसमा लागू हुँदैन, तपाईँहरू चाहिँ क्वालिफाइड हो, किनभने हामीले सबै डिटेल चाहिँ स्वास्थ्य मन्त्रालयले बुझाएका छौँ, हामीले चाहिँ मेडिकल काउन्सिललाई पनि बुझाएका छौँ, हामीले हेल्थ प्रोफेसनल काउन्सिललाई पनि बुझाएका छौँ, प्रधानमन्त्री कार्यालयलाई पनि बुझाएका छौँ र सबै इभिडेन्सका साथ हामीले बुझाएका छौँ। यहाँसम्म कि हामीले स्वास्थ्य मन्त्रालयमा हाम्रो सिलेबससम्म बुझाएका छौँ। त्यस कारणले गर्दाखेरि यो राज्यको अहिलेको जुन क्वाकहरूको विरुद्धमा गरेको चाहिँ जुन अभियान छ त्यसमा हाम्रो पनि एकता छ। तर हामीलाई नै जब क्वाक भनेर चाहिँ किन यदि अट्याक गर्यो त्यसपछि मात्र हामीले यसको विरोधमा उत्रेका हौँ, नत्र भने हामीले चाहिँ पहल गरेका छौँ। राज्यले चाहिँ नसुनेको त हामी भन्दैनौँ, स्वास्थ्य मन्त्रालय एकदम पोजिटिभली चाहिँ काउन्सिल बनाउनलाई पहल गरिरहेको, तर त्यो अगाडि अहिलेसम्म किनभने काउन्सिल बन्ने कुरा चाहिँ आजको भोलि हुने कुरा भएन। तर के भन्दाखेरि जुन बिचमा यो घटना भयो डाक्टर चेतनाको पक्राउको कुरा, त्यसले गर्दाखेरि अझ हामीलाई चाहिँ बढी सशङ्कित, बढी चाहिँ आक्रोशित बनाएको मात्रै हो, नत्र भने हामी चुप लाएर बसेका चाहिँ होइन, हामीले पहल गरेकै छौँ। अब यसमा चाहिँ हामी सुनियोजित भन्दा पनि एक्सिडेन्टल पनि हुनसक्छ, सुनियोजित पनि हुनसक्छ, त्यसमा हामी चाहिँ स्पष्ट छैनौँ। यो किनभने जुन घटनाक्रमहरू आए त्यो चाहिँ उहाँहरूले अहिले चाहिँ के रियलाइज गर्नुभएको छ भने हामीहरू चाहिँ एउटा पढेको मेडिकल डिग्री होल्डर र डक्टर हो भन्ने कुरामा चाहिँ उहाँहरूको चाहिँ बुझाइरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब कसैलाई चाहिँ सुनियोजित हो भनेर चाहिँ हामी ब्लेम गर्न पनि चाहिँ मिल्दैन र होइन भनेर नकार्न मिल्ने पनि अवस्था छैन। त्यो त चाहिँ घटनाक्रमले तथ्य, सत्य र तथ्यले चाहिँ पछि पछि बताउने नै छन्। तर अहिलेको अवस्थामा हामीले चाहिँ के भन्न सक्छौँ भने यो एउटा नियमित प्रक्रियामा गएको थियो र एक्सिडेन्टली चाहिँ उहाँहरूले केही कुरा पाए भनेर भन्नुभएको छ, त्यो चाहिँ अब अदालतले नै निर्णय गर्ला कि तथ्य र प्रमाणहरूको आधारमा गर्नुभयो। तर हाम्रो स्पष्ट धारणा के छ भने यदि कसैले कुनै पनि चिकित्सकले यदि गल्ती गर्छ भने त्यो गल्तीको भागीदार हुनुपर्छ, तर गल्ती कसरी गर्ने त्यसको चाहिँ एउटा विधि छ होइन। डक्टरहरूलाई उनले चाहिँ अब सामान्य ल मानौँ उहाँलाई अहिले मेजर भनेको चाहिँ आधुनिक औषधि प्रिस्क्राइब गरेको भन्ने आरोप छ, तर आधुनिक औषधि प्रिस्क्राइब गर्दैमा एउटा चाहिँ सिआइबी इन्भल्भ भएर त्यसरी गिरफ्तारी गर्नुपर्ने जरुरी छ त? किन क्रास प्र्याक्टिसको एउटा चाहिँ ऊ होला, किनभने कानुनी चाहिँ उसमा के छ भन्दाखेरि स्पेसन सोध्नेदेखि लिएर के अरे वार्निङ दिने, त्यसपछि चाहिँ लाइसेन्स सर्टेन टाइमको लागि निलम्बन गर्ने, त्यसपछि चाहिँ लाइसेन्स खारेज गर्ने सम्मको एउटा विधि र प्रक्रिया छ र तर त्यो लेभलमा गएर यसरी चाहिँ के भन्दाखेरि गिरफ्तारी गर्नु अथवा चाहिँ इन्भेस्टमा लानु चाहिँ थिएन भन्ने हाम्रो स्पष्ट छ। किनभने उहाँले गल्ती गरेको पनि हुनसक्छ, नगरेको पनि हुनसक्छ, त्यो त अदालतले पनि कुरा भयो, तर गल्ती गरेको भए पनि त्यो हिसाबले चाहिँ त्यो प्रक्रियामा जानु हुन्थेन भन्ने चाहिँ हाम्रो धारणा।
सामान्य रूपमा हेरिरहँदा कि त यहाँ मिडियाका साथीहरू, कि चाहिँ प्राकृतिक चिकित्सकहरू र केही स्वास्थ्य प्रेमी, प्राकृतिक चिकित्सा प्रेमी व्यक्तित्वहरूको उपस्थिति भएको यस कार्यक्रममा म अलि छुट्टै प्रकृतिको, अलि छुट्टै विधाबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुने मौका पाएकोमा आयोजकज्यूहरूलाई निमन्त्रण गरिदिनु भएकोमा धन्यवाद। यसो भनिरहँदा आज मलाई अलिकति अचम्म के मानेमा पनि लागिरहेको छ भने नेपालले राष्ट्रिय चिकित्सा पद्धति हो भनेर घोषणा गरेको, नेपाल सरकारले यो वैकल्पिक चिकित्साहरूको सूचीभित्र पर्ने चिकित्सा प्राकृतिक चिकित्सा पनि हो भनेर घोषणा गरेको एउटा चिकित्सा विधाको राष्ट्रिय रूपमा हामीले यसलाई दिवस मनाइरहँदा नेपाल सरकार अन्तर्गत नै रहेको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग जुन चाहिँ टेकुमा छ, यस विभाग अन्तर्गत एउटा ठुलो छातामुनि यी सबै विधाहरू समान रूपमा सह अस्तित्वमा नेपाल सरकारले स्वीकार गरेर स्थापना गरिदिएको विभागले नै यस्ता विशिष्ट कार्यक्रमहरू आयोजना गरेको भए अलिकति अझै यस कार्यक्रमको साख या उक्त विभागको पनि केही साख रहन्थ्यो होला। त्यस मानेमा म अलिकति अचम्मित पनि छु। र अर्को कुरा, यहाँ पूर्ववक्ता साथीहरूको केही मन्तव्यहरू सुन्ने अवसर पाएँ। अहिलेको जल्दोबल्दो अवस्थामा विभिन्न पत्रपत्रिका मिडियामा विभिन्न किसिमका मिडिया ट्रायलहरू भइरहेका, पोजिटिभ नेगेटिभ दुवै तर्फबाट आफ्ना तर्फबाट त्यसमा न्युजहरू सम्प्रेषण भइरहेको यो अवस्थामा यो विषय अलिकति संवेदनशील पनि छ, गम्भीर पनि छ र म यसमा धेरै यो ठिक हो, यो बेठिक हो, यसो हुनुपर्छ उसो हुनुपर्छ भन्नुभन्दा पनि म यहाँ सबै प्राकृतिक चिकित्सा प्रेमी साथीहरूले मलाई यहाँ आमन्त्रित गरेर प्राकृतिक चिकित्सा दिवसको अवसरमा सबैलाई शुभकामना मन्तव्य व्यक्त गर्नको लागि आमन्त्रित गरिदिएको हुँदा मेरो विशेष ध्यान त्यतैपट्टि केन्द्रित रहने नै भयो। अब आउँछ कुरा डाक्टर हो कि होइन, यो सक्कली हो कि नक्कली हो, या कुनै एउटा चिकित्सकले 5.5 वर्ष कुनै एउटा चिकित्सा विज्ञानको विश्वविद्यालयमा मेडिकल युनिभर्सिटीमा अध्ययन गरेर फर्केर आइसकेपछि आफ्नो देशमा केही काम गर्न लाग्दाखेरि छाती पिटेर म डाक्टर हुँ, म डाक्टर हुँ भनेर चिल्लाइरहनु पर्ने यो अवस्था किन सिर्जना भयो, त्यो पनि सोचनीय विषय छ। सबै कुराको गहिराईमा त म एक्लै मात्रै मेरो विज्ञताले यो सबै कुरालाई केल्याउनलाई या यो सबै कुरालाई एनालाइज गर्नलाई मेरो विज्ञताले मात्रै नभ्याउला, तर मैले मोटामोटी रूपमा देखेको केही कुराहरू चाहिँ मैले यहाँ आदरणीय पत्रकार जन साथीहरू र अन्य जनसमुदायमाझ, अब जो आफै चिकित्सक हुनुहुन्छ उहाँहरूलाई त म को हुँ भन्ने कुरा उहाँहरूलाई पक्कै आफैलाई ज्ञान छ, उहाँहरूलाई भन्दा पनि पत्रकार साथीहरूलाई र अन्य उपस्थित महानुभावहरूलाई पहिलो कुरा त के भन्न चाहन्छु भने डाक्टर भन्ने उपाधि आफैमा बडे जिम्मेवारीपूर्वक, संवेदनशील र अत्यन्त एउटा उच्च कोटिको सम्मानको रूपमा हाम्रो समाजमा निकै लामो समयदेखि प्रचलित उपाधि हो। अब डाक्टर भनेका को हुन् या डाक्टर कसलाई भन्ने कसलाई नभन्ने भन्ने कुरा यो आज मात्र उठेको प्रश्न होइन। आजभन्दा धेरै वर्ष पहिल्यैदेखि यो प्रश्न चाहिँ चलन चल्तीमा धेरै पटक समय समयमा उचालिने प्रश्नहरू हुन् र समय समयमा बिस्तारै सेलाएर जाने प्रश्न हुन्। म एउटा रमाइलो प्रसङ्ग सुनाउँछु। म करिब 14-15 वर्षदेखि आयुर्वेदको पठन पाठन, आयुर्वेदको पाठ्यक्रमहरू, आयुर्वेद मात्र नभई योग, प्राकृतिक चिकित्सा जस्ता अन्य वैकल्पिक चिकित्साहरूको पाठ्यक्रमहरू निर्माण गर्नेदेखि यसको पठन पाठनलाई सञ्चालन गर्ने, नियमन गर्ने, परीक्षा आदि इत्यादि लिएर डाक्टरको उपाधि प्रदान गर्ने संस्थाको प्रमुखको हैसियतले करिब 8 वर्ष काम गरेको अनुभवको आधारमा त्यही काम गर्ने सिलसिलामा नेपाल सरकारले नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत रहेको आयुर्वेद अध्ययन संस्थान नामक आयुर्वेदको एउटा उच्चतम संस्थामा मलाई राज्यले विश्वास गरेर जिम्मेवारी प्रदान गरेर मैले त्यो जिम्मेवारी 8 वर्ष निर्वाह गरेर आएको परिप्रेक्ष्यमा मैले यो डाक्टर भन्ने शब्दको पछाडि के मैले कुरा जोड्न चाहिरहेको छु यो मञ्चमा भने विभिन्न प्रसङ्गहरूमा चिकित्सा शिक्षा आयोग हामी सबैले चिन्ने जान्ने गरेको सानो ठिमीमा अवस्थित नेपालको मेडिकल एजुकेसनलाई रेगुलेसन गर्ने, नियमन गर्ने, पठन पाठनलाई स्तरीय बनाउने र पठन पाठनमा इन्ट्रान्स एक्जामदेखि लिएर उपाधि प्रदान गर्ने सम्मको अवस्थालाई या प्रवेश बिन्दुदेखि निष्कासन बिन्दुसम्मका सबै गतिविधिहरूलाई रेखदेख गर्ने र नियमन गर्न बनेको सरकारी निकाय चिकित्सा शिक्षा आयोगभित्रै विभिन्न कार्यक्रमहरूको सिलसिलामा विभिन्न अलग अलग स्वास्थ्य विधासँग सम्बन्धित चिकित्सकहरू, मभन्दा विज्ञ विद्वान मित्रहरू र अन्य सहकर्मीहरूसँग धेरै कार्यक्रमहरूमा भलाकुसारी हुने दिनमा यस्तै प्रसङ्गवश एक दिन एउटा कस्तो प्रसङ्ग जुर्यो भने अब संजोगले डाक्टर श्रीकृष्ण गिरीज्यू हामी सबैभन्दा अग्रज डाक्टर हुनुहुन्छ, उहाँ अहिले फेरि संजोगवश चिकित्सा शिक्षा आयोगकै उपाध्यक्षको रूपमा हाललाई निमित्त उपाध्यक्षको रूपमा नेपाल सरकारले नियुक्त गरेर उहाँ पुनः कार्यरत हुनुहुन्छ अर्को व्यवस्था नहुँदाको सम्मको लागि। तर उहाँ संस्थापक चिकित्सा शिक्षा आयोगको संस्थापक उपाध्यक्ष हुनुहुन्थ्यो। यस्तै सिलसिलामा एक दिन यी विवादहरू अहिले हामीले यहाँ जे कुरा गरिरहेका छौँ त्यही विवादको चाहिँ मैले आफैले कुनै एउटा यस्तै फोरममा यस्तै मञ्चमा मैले उहाँलाई ठाडो प्रश्न गरेँ कि डाक्टर साहब, हजुर नेपालको सर्वोच्च संस्था चिकित्सा शिक्षा हेर्ने सर्वोच्च संस्थाको प्रमुखको हैसियतमा यहाँ उपस्थित भइरहँदा म एउटा योग, प्राकृतिक चिकित्सा, आयुर्वेद यी सबै कुरालाई समग्र रूपमा प्रतिनिधित्व गरेर संस्थानको प्रमुखको हैसियतमा तपाईँको कार्यक्रममा उपस्थित हुँदा मलाई जनमानसबाट या अन्य समुदायहरूबाट पटक पटक सोधिने एउटा प्रश्न छ जसको मैले एक्लै जवाफ दिन मेरो हैसियतले नभ्याएको स्थितिमा मैले यहाँको राय बुझ्न चाहेँ भनेर घुमाउरो पाराले मैले उहाँलाई सोधेँ कि डाक्टर भनेको के हो, कसलाई डाक्टर लेख्न उपाधि प्रदान गर्ने? किनभने चिकित्सा शिक्षा आयोग जस्तो संस्थाले बोलेको कुरा त आधिकारिक हुनु पर्यो या त्यहाँ कुनै कुरा आधिकारिक रूपमा होला भन्ने हिसाबमा मैले यो कुरा प्रश्न गर्दा उहाँले बडा रमाइलो घुमाउरो विद्वान भनेर त्यही कारणले उहाँहरूलाई अनुभव विद्वानको आधारमा उहाँहरूले सिधा सिधा यो डाक्टर हो यो डाक्टर होइन भन्नुभन्दा पनि उहाँले एउटा रमाइलो प्रसङ्ग सुनाएर त्यो सभामा यो डाक्टर भन्ने उपाधि कहाँबाट सुरु भयो, यो डाक्टर भन्ने उपाधि कस्ता व्यक्तिलाई भनिन्छ र डाक्टर र चिकित्सक भन्ने कुरा चाहिँ एउटै हो वा फरक हो भन्ने कुरामा चाहिँ उहाँले त्यो प्रसङ्ग कोट्याउनु भयो। यो मैले किन यति लामो घुमाउरो यो प्रसङ्ग यहाँ ल्याएँ भन्दा अहिले हामीले डाक्टर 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 भनेर पटक पटक दोहोऱ्याइरहेको शब्द डाक्टर भन्ने शब्द ग्रिक भाषामा कुनै पनि एउटा विषयको विज्ञ, कुनै पनि एउटा विषयबाट आफ्नो समाजलाई केही विशेष रूपमा ज्ञानहरू या मार्गनिर्देशन गर्न सक्ने विशिष्ट व्यक्तित्वलाई सम्मान स्वरूप प्रदान गरिने एउटा उपाधि हो या एउटा सम्बोधन हो, न कि डाक्टर भनेको चिकित्सक मात्रै हो। चिकित्सक पनि हो तर चिकित्सक मात्रै होइन। त्यही कारणले हामीले यही मिटिङको सिलसिलामा यो पनि छलफल गऱ्यौँ कि कुनै पनि व्यक्तिले कुनै पनि विधामा विद्यावारिधि या पिएचडीको उपाधि हासिल गरिसकेपछि उसलाई विश्वविद्यालयले या उसको नियामक निकाय या राज्यले नै उसलाई विशिष्ट विद्वानको श्रेणीमा गनेर उसलाई डक्टर अफ समथिङ, कुनै एउटा विषयको डक्टरेट उपाधि या डक्टर अफ आयुर्वेद होला, योग होला, प्राकृतिक चिकित्सा होला या arts, commerce, history, whatever, there can be any diverse range of subjects which can be offered for the doctor of philosophy या विद्यावारिधि पिएचडीको लागि। अब एकैछिन हामी सोचौँ त यो डाक्टर भन्ने कुरा मैले विद्यावारिधि गरेर मेरो नामको अगाडि डाक्टर लेख्नु र मैले चिकित्सकीय पढाइ गरेर मेरो नामको अगाडि डाक्टर लेख्नु केही फरक होला कि समान होला? पक्कै पनि फरक छ। तर यति फरक हुँदा हुँदै पनि आजसम्म कुनै पनि देशको कुनै पनि नियामक निकायले यति भन्ने हिम्मत गरेको छैन कि तिमी विद्यावारिधि गरेको मान्छेले डाक्टर लेख्न पाउँदैनौ या तिमी डाक्टर होइनौ भन्ने दुस्साहस कसैले पनि गरेको छैन, किनकि त्यो डाक्टर भन्ने उपाधि आफैमा एउटा विशिष्ट ज्ञान भएको व्यक्ति हौ भनेर प्रदान गरिएको उपाधि हो। त्यो कारणले डाक्टर भनेको ओन्ली चिकित्सक हुन्, औषधि लेख्ने, सुई लगाउने या आयुर्वेदको भाषामा भन्दा आयुर्वेदका उपचार गर्ने, प्राकृतिक चिकित्साको भाषामा भन्दा प्राकृतिक चिकित्साको विधि अवलम्बन गरेर उपचार गर्ने मात्रै डाक्टर हुन्, पक्कै पनि होइनन्। तर तिनलाई किन डाक्टर भनियो त भन्दा तिनीले आफ्नो तत्तत् विधामा, आफ्नो तत्तत् विषयमा विशिष्ट ज्ञान राख्दछन्, विशिष्ट दखल राख्दछन्, विशिष्ट दक्षता प्राप्त गरेका व्यक्ति हुन् है भनेर उसलाई डाक्टरको उपाधि प्रदान गरिएको हो, जसले आफ्नो समाजमा उक्त विधाको माध्यमबाट समाजलाई केही मार्गनिर्देशन गर्न सकोस्, सेवा गर्न सकोस् र समाजमा अन्यभन्दा विशिष्ट गनिएको मान्छेले समाजलाई एउटा दिशानिर्देश गरोस् भन्ने उद्देश्यले उक्त उपाधिलाई प्रदान गरिन्छ। पहिलो कुरा त डाक्टर भन्ने शब्द आफैमा धेरै विवादित हुन जरुरी छैन, किनभने कुनै पनि विषयमा कुनै पनि व्यक्तिले दक्षता राख्दछ भने त्यो व्यक्ति डाक्टर हुन सक्यो। र अर्को रमाइलो पक्ष यहाँहरूले पटक पटक मिडियाका साथीहरूले पनि देखिरहनु भएको छ, पठन पाठनमा लागेका अन्य विद्वान मित्रहरूले पनि पटक पटक देखिरहनुहुन्छ, कसैलाई मानार्थ विद्यावारिधि या कसैलाई मानार्थ अनोररी या कसैलाई पढाइबाट या उसले एउटा निश्चित विधामा अध्ययन अध्यापन या उसले रिसर्च गरेर उसले पाएका तथ्यहरूले समाजमा केही राम्रो निर्देशन गर्न सक्छन् भन्ने मान्यताका साथ उसलाई डाक्टर उपाधि प्रदान गरिन्छ। अब यसको अर्थ तिमी चिकित्सक भयो भनेको होइन, त्यो एउटा पाटो क्लियर हुन जरुरी। अब दोस्रो पाटो घुमाउरो पाराले त्यसो भए हामीलाई चिकित्सक होइनौ भन्न खोज्या त होइन कतै, त्यो पनि पक्कै पनि होइन। अर्को पाटो के छ त भन्दा विशिष्टीकृत विश्वविद्यालयहरू र अन्य विभिन्न विश्वविद्यालयहरू नेपालको सन्दर्भमा पनि र भारतको या अन्य कुनै देशको सन्दर्भमा पनि त्यहाँ आधुनिक चिकित्सा पद्धति र मौलिक चिकित्सा पद्धति या परम्परागत चिकित्सा पद्धति अनेक विषयमा पठन पाठन पढाइहरू हुने गर्छन् र विश्वविद्यालयले निश्चित रूपमा तोकेको एउटा पाठ्यक्रममा अध्ययन पुरा गरिसकेपछि र निश्चित रूपमा तोकिएको परीक्षा प्रणालीलाई उत्तीर्ण गरिसकेपछि निश्चित रूपमा तोकिएको एउटा इन्टर्नसिप या एउटा आवासीय ट्रेनिङ सम्पन्न भइसकेपछि विश्वविद्यालयले अब तिमी डाक्टर भयौ भनेर उपाधि प्रदान गर्नुको अर्थ तिमी त्यो विधाको विशिष्ट व्यक्तित्व भयो, अब तिमीले त्यो विधाको सहाराले समाजको सेवा गर्न सक्छौ भनेर आधिकारिक रूपमा प्रमाणित गरिदिएको तथ्य हो। यसमा कसैले नकार्न मिल्दैन र यदि यो तथ्यलाई कसैले नकार्ने दुस्साहस गर्छ भने त्यो मूर्खता हो। र मलाई यो पनि विश्वास छैन कि आधुनिक चिकित्साका या नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका विद्वान डाक्टरहरूले यसलाई यो सक्कली नक्कली या यो डाक्टर हो वा होइन भन्ने सायद थाहा छैन, किनभने अब म यसो भनिरहँदा मलाई माफ गर्नुहोला, तर मिडियामा आएका सबै कुराहरू पनि फेरि त्यही त्यही हिसाबले त्यही नै कुराहरू 100% तथ्य हुन् भनेर हामीले विश्वास गर्न सक्ने समाज पनि अहिलेको अवस्थामा रहेन। तथ्यहरूलाई तोडमरोड गरेर मसालेदार गराएर ब्रेकिङ न्युज बनाउने मिडियाहरूको कारणले कतिपय समयमा हामी अलिकति दिग्भ्रमित भएको पनि हुन सक्छौँ। कुनै पनि पठन पाठन गरेर आएको विद्वान मित्रले अर्को चिकित्साको विशिष्टता हासिल गरेको डाक्टरलाई तिमी चिकित्सक होइनौ या डाक्टर होइनौ भन्ने दुस्साहस गर्नै सक्दैन भन्ने म भित्रैदेखि मान्छु र यदि गर्छ भने त्यो व्यक्तिको मूर्खता हो, न कि त्यो चिकित्सा प्रणालीको, चाहे त्यो एनएमसीको हकमा, एनएएमसी नेपाल आयुर्वेदिक मेडिकल काउन्सिलको हकमा या अन्य कुनै नर्सिङदेखि लिएर अन्य विभिन्न मेडिकल काउन्सिलहरूको हकमा पनि मेरो एउटा दृढ विश्वास के छ भने यदि त्यो व्यक्तिले साँच्चै अध्ययन अध्यापन गरेर आफूलाई विद्वान सम्झन्छ भने मैले नपढेको तर अरू कसैले विशिष्टता हासिल गरेको विषय पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा उसले पक्कै पनि बुझेको छ। यदि त्यस्तो नबुझेको कुनै एउटा दुईटा औँलामा गन्न मिल्ने व्यक्तिहरू छन् भने त्यस्ता व्यक्तिहरूको कारणले सम्पूर्ण जमातलाई नै फेरि यो एलोपेथी भर्सेस आयुर्वेद या प्राकृतिक चिकित्सा हो कि या यो प्राकृतिक चिकित्साले हामी पनि तिमी जस्तै बराबरको एमबिबिएस डाक्टर हौँ, यो विवाद आफैमा र यो तर्क वितर्क आफैमा हास्यास्पद लाग्छ मलाई। हो, एमबिबिएस गर्न पनि निकै कडा मेहनत गर्नुपर्छ, निकै ठुलो सङ्घर्ष छ, निकै ठुलो चुनौती छ, निकै विशिष्ट परीक्षा पद्धतिहरू उत्तीर्ण गरेर त्यहाँ पुग्नुपर्छ र पढाइ सजिलो छैन, पढाइ पछिका प्र्याक्टिसहरू पनि त्यति सजिलो छैन र आकस्मिक रूपमा चाहिँ चिकित्सा प्रदान गर्दा छिटो छरितो सजिलो सर्वसुलभ चिकित्सा दिने भएको हुनाले समाजले एक किसिमको उच्च दर्जामा एमबिबिएसका डाक्टरहरूलाई राखेको छ। त्यो हामी पनि मान्दछौँ र त्यो सर्वमान्य सिद्धान्तभित्रै पर्दछ। तर यसको अर्थ कदापि होइन कि जसले त्यो विधा बाहेक अन्य विधाबाट उपचारहरू गर्दछन्, जसले त्यो विधा बाहेक अन्य विधाबाट स्वास्थ्य लाभ गराउनलाई मद्दत पुर्याउँछन्, रोगीको रोग निको पार्ने या निरोगी व्यक्तिलाई आरोग्यतिर लैजाने या प्रिभेन्टिभ हेल्थतिर कन्ट्रिब्युसन गरेका व्यक्ति चाहिँ डाक्टर होइनन्, उनीहरूको महत्त्व छैन भन्नु पनि आफैमा फेरि विवाद या आफैमा मूर्खता हो। अब यति लामो कुरा गरेर समग्रमा भन्नुपर्दा, एक शब्दमा यदि मैले भन्नुपर्दा, अहिले नेपालको कन्टेक्स्टमा यो किन समस्या सिर्जना भइरहेको छ भन्दाखेरि त्यो कुरा हामीले जरो बुझ्यौँ भने, कोही हामी आयुर्वेदमा भन्छौँ कुनै पनि रोगलाई चाहिँ कारण बुझ्यो भने निवारण त्यति गाह्रो हुँदैन। निवारण भन्दा पनि गाह्रो त के हुन्छ, कारण बुझ्नलाई या जरो बुझ्नलाई। जरो बुझ्यो भने जरैदेखि त्यो कुराको निवारण गर्न सकिन्छ। यो स्थिति सिर्जना हुनुको पछाडि मैले देखेको सोझो सोझो तथ्य, यदि म गलत छु भने मलाई सच्याइदिनु होला अन्य चिकित्सक साथीहरूले, मैले देखेको सोझो सोझो तथ्य के हो भने नेपालमा प्राकृतिक चिकित्सा, योग जस्ता विषयमा मेडिकल डिग्रीको हालसम्म अध्ययन अध्यापन भइ नसकेको अवस्था छ। नेपालमा रहेको चिकित्सा शिक्षा आयोग अन्तर्गत यी चिकित्सा विधाहरूको पठन पाठन हालसम्म सुरुवात नभइसकेको अवस्थामा जसले नेपालभन्दा बाहिरका विश्वविद्यालयहरूमा पठन पाठन भइरहेको विषयहरूको बारेमा विशेष ज्ञान या दक्षता राख्दैन, त्यो व्यक्तिको लागि यो कुरा नौलो हुनु पनि अस्वाभाविक होइन। यदि मैले नेपालमै जन्मेर बढेर यहीँ 10+2 पढेर यहीँ मैले एमबिबिएस गरेँ, एमडी गरेँ, डिएम गरेँ, म नेपालमै प्र्याक्टिसनर छु भने मैले अन्य युनिभर्सिटीहरूले के कस्ता डिग्रीहरू दुनियाँभरि बाँडिरहेका छन् त्यसको बारेमा मलाई ज्ञान नहुनु त्यो पनि ठुलो विवादको कुरो रहेन। तर यथार्थ कुरा के हो भने नेपाल बाहेक अन्य छिमेकी देशहरूमा या विशेष गरी हाम्रो दक्षिणको ठुलो छिमेकी जसमा पठन पाठन या अन्य हरेक हिसाबले हामीभन्दा धेरै सङ्ख्यामा, जनसङ्ख्यामा, आर्थिक हिसाबले, प्रगतिको हिसाबले हरेक हिसाबमा हामीभन्दा केही खुड्किला अगाडि परेको हामीले नजिकको छिमेकी देशलाई हेर्ने हो भने त्यहाँ पनि विभिन्न विश्वविद्यालयहरू छन् जसमध्ये दुई थरी विश्वविद्यालय, एउटा विशिष्टीकृत विश्वविद्यालय। यो विशिष्टीकृत विश्वविद्यालय मैले किन शब्द प्रयोग गरिरहेको छु बारम्बार भन्दा नेपाल सरकारले पनि नेपालभित्र विशिष्टीकृत विश्वविद्यालयहरू हुनुपर्छ, न कि चिकित्साको मात्रै अर्थमा प्राविधिक विश्वविद्यालयहरू या योग आयुर्वेद जस्ता विश्वविद्यालयहरू पनि विशिष्टीकृत हुनुपर्छ भनेर योग माया आयुर्वेद विश्वविद्यालय नेपाल सरकारले हालसालै गठन गरेको नयाँ विश्वविद्यालय हो। त्यस्तै गरी भविष्यमा यस्ता विशिष्टीकृत विश्वविद्यालयहरू आउँदैछन्, आउँदै गर्ने क्रममा छन्। तर हाम्रो छिमेकीले त्यो कुरा, त्यो एउटा चरण पार गरिसकेको अवस्थामा त्यहाँ विभिन्न किसिमका विशिष्टीकृत विश्वविद्यालयहरू जसले आयुष, AYUSH Ayush भनेर आयुर्वेद, योगा, नेचुरोपेथी, होमियोपेथी, युनानी, सिद्ध जस्ता विभिन्न चिकित्सा प्रणालीहरूमा ब्याचलरदेखि मास्टरसम्मका डिग्रीहरू पठन पाठन गर्ने र उपाधि प्रदान गर्ने गर्छ, जुन आफैमा मेडिकल डिग्रीहरू हुन्, ती विशिष्टीकृत विश्वविद्यालयबाट आउने डिग्रीहरू। र त्यसको साथसाथै कतिपय विश्वविद्यालयहरू चाहिँ आफैमा, जस्तै अघि पूर्ववक्ता साथीले धेरै पटक Rajiv Gandhi University of Health Science जुन चाहिँ जयनगर बेङ्गलोरमा अवस्थित छ, जस अन्तर्गत आश्चर्य लाग्दो कुरा के भने सयौँवटा एमबिबिएस पढाइ हुने मेडिकल कलेजहरू, सयौँवटा नर्सिङ पढाइ हुने नर्सिङ कलेजहरू, सयौँभन्दा बढी आयुर्वेद पढाइ हुने BAMS का डिग्री पढाइ हुने मेडिकल कलेजहरू र सयौँ नभए पनि पचासौँको सङ्ख्यामा चाहिँ BNYS या नेचुरोपेथी योगमा पढाइ हुने विभिन्न कलेजहरू एउटै छातामुनि, एउटै विश्वविद्यालय मुनि सह अस्तित्वमा रमाएर बसेर एउटा उच्चतम कोटिको पठन पाठन प्रदान गर्दै Rajiv Gandhi University of Health Science, कसैले पनि त्यसको बारेमा अलिकति जिज्ञासा राखेर अलिकति त्यसमा रिसर्च गर्नुभयो भने यहाँहरू थाहा पाउनुहुन्छ कि एउटा उच्च कोटिको एउटा विश्वविद्यालय हो जसले चिकित्सा शिक्षाको मात्रै पठन पाठन हेर्छ, न कि अन्य विधाहरूको। भनिसकेपछि उक्त विश्वविद्यालयबाट अध्ययन गरेर आएका व्यक्तित्वहरू आफैमा चिकित्सक होइनन् या डाक्टर होइनन् भन्नु नै आफैमा मूर्खता हुन्छ। उनीहरू चिकित्सक हुन्। तर यसमा ठुलो तर के लाग्दछ भन्दाखेरि मैले एउटा कुनै विशिष्टीकृत विद्यामा चिकित्सकको उपाधि प्रदान हासिल गरेर म चिकित्सा क्षेत्रमा समर्पित हुन्छु भने त्यो मेरो नैतिक दायित्व र नैतिक जिम्मेवारी पनि हो कि मैले आफ्नो सिद्धान्तमा बसेर आफूले पठन पाठन गरेका विषयहरू र ज्ञानको आधारमा बसेर र आफूलाई नियमन गर्न बनिएका संस्थाले तोकेको मापदण्डभित्र बसेर चिकित्सकीय अभ्यास गर्नु चिकित्सकको पनि बराबर दायित्व हुन आउँछ। यदि मैले अहिलेको जमानामा मेडिकलै नपढेको मान्छेले पनि एआईको जमानामा यतिकै सर्च गरेको भरमा पनि मेडिकल ज्ञानहरू छ्यापछ्याप्ती लिन सक्छ, तर त्यो ज्ञान मलाई प्राप्त भयो भन्दैमा म त्यो ज्ञान अरूलाई बाँड्दै अरूको स्वास्थ्यसँग संवेदनशील विषयमा मैले त्यसलाई अलिकति संवेदनशील नभइकन अरू कसैलाई होइन, मैले त एकजनालाई चाहिँ डायबिटिजको यो यो उपचार गर्यो भने ठिक हुन्छ भन्ने सुनेको थिएँ, ल तिमी पनि त्यही गर भनेर यदि म स्वयं घोषित चिकित्सक बन्दै अरूलाई सल्लाह सुझाव दिँदै हिँडेर कसैको स्वास्थ्यमाथि नकारात्मक प्रभाव पारे भने त्यो आफैमा दण्डनीय अपराध हो। त्यो राज्यको कानुन अन्तर्गत त्यो आफैमा दण्डनीय पनि हो। त्यही भएर हामीले अहिले चर्चा गरिरहेको विषय आफैमा संवेदनशील छ। BNYS या प्राकृतिक चिकित्सकहरू छाती फुलाएर उहाँहरू चिकित्सक हुनुहुन्छ, उहाँहरू डाक्टर हुनुहुन्छ, त्यसमा कुनै दोहोऱ्याए नै छैन। मात्र एउटा कुरा के हो भन्दाखेरि आफ्नो विशेषज्ञताको क्षेत्र के हो? म डाक्टर बने एमबिबिएसको बराबर हुँ कि आयुर्वेदको बराबर हुँ कि होमियोपेथीको बराबर? ए बाबा, यहाँ कम्पिटिसन किन चाहियो? उसको आफ्नै विशेषज्ञता छ, अर्को विधाको आफ्नै विशेषज्ञता छ, मेरो विशेषज्ञता यो हो भन्ने विशेषज्ञता, स्योर मेरो विशेषज्ञता यो हो भन्ने पहिचान गरेर त्यो कुरालाई समाजमा देखाउन सक्ने हैसियत तपाईँहरूले राख्नुभयो भने जुन मूल जरो छ, म डाक्टर हुँ कि होइन भनेर छाती पिट्नुपर्ने समस्या बिस्तारै आफै समाधान भएर जानेछ। पहिलो बुझाइ मेरो त्यो। दोस्रो बुझाइ, नेपालमा BNYS चिकित्सकहरूको समूह या सङ्ख्या कम हुनुको कारणले, किनकि नेपालमा यस विषयमा पठन पाठन नहुने भएको कारणले विदेशमा गएर अध्ययन गरेर आएका चिकित्सक मित्रहरू मात्रै यहाँ केही न्यून सङ्ख्यामा भएको कारणले नेपाल सरकारले आफैमा एउटा छुट्टै काउन्सिल स्थापना गरी नसकेको अवस्थामा अहिलेको अवस्थामा हामी तपाईँहरूलाई चिकित्सकीय अभ्यास गर्नबाट हामी बन्देज लगाउँदैनौँ, रोक लगाउँदैनौँ, तर तपाईहरूको नियामक निकाय छुट्टै नभइसकेको अवस्थामा स्वास्थ्य व्यवसायी परिषद अन्तर्गत दर्ता भएर चिकित्सकीय अभ्यास गर्नुहोस्, आफूले जानेको आफूले सिकेको विधामा भनेर राज्यले नियमन गरेकै छ। हामीले यहाँ पटक पटक नियमनकारी निकाय भएन भन्ने कुरा पनि सुन्यौँ, राज्यले नियमन गरेकै छ। तर आश्चर्य लाग्दो कुरा के छ भने नियमनकारी निकायले यस्तो संवेदनशील मुद्दामा समाजमा पक्ष विपक्षमा यत्र विवादहरू आइरहँदा अलिकति अगाडि आएर यो विवादलाई चिर्दिने काम गरेको भए यो अति उपयुक्त हुन्थ्यो। प्राकृतिक चिकित्सक भनेका यस्ता हुन्, यिनीलाई हामीले दर्ता गरेका हौँ र यिनीहरूले यति यति काम गर्नको लागि आदि अधिकार प्राप्त छन् र योभन्दा बाहिरको काम गर्नलाई अधिकार प्राप्त छैन भन्ने कुरा खुलेर भन्नमा कसैले लुकाउनु पर्ने पनि छैन र कुनै पनि प्राकृतिक चिकित्सकलाई मैले चाहिँ सुई लगाइनँ, मैले चाहिँ ब्लड ट्रान्सफ्युसन गरिनँ, मैले आइभी लाइन चढाइनँ या एलोपेथिकको या एमबिबिएसको डक्टरले गर्ने चिकित्सा पद्धति मैले गरिनँ भन्दैमा हीनताबोध हुनुपर्ने कुनै पनि एक रत्ती कारण म देख्दिनँ। सबै चिकित्सा पद्धतिहरू आफैमा महत्त्वपूर्ण छन्। कतिपय केसहरूमा आधुनिक चिकित्सा पद्धतिको कुनै विकल्प छैन भने कतिपय अवस्थाहरूमा आधुनिक चिकित्सा पद्धतिसँग नभएका समाधानहरूको बाटो आयुर्वेद, प्राकृतिक चिकित्सा, होमियोपेथी, टिबेटियन मेडिसिन, सोवा रिग्पा, आम्ची आदि इत्यादि प्रणाली या परम्परागत चिकित्सा प्रणालीबाट ती कुराहरूको निराकरण भइरहेको समाजले पनि अनुभव गरिरहेको छ र प्रशस्त अध्ययन, अनुसन्धान र डाटाहरूले पनि मेडिकल प्लेटफर्ममा त्यो कुरा आफूलाई इस्ट्याब्लिस गराइरहेको अवस्थामा अब मेरो यहाँबाट टाइम धेरै भइसक्यो। मलाई यहाँ मित्रहरूले यहाँ रिसाइरहनु भएको छ, तर मैले यहाँ अवसर पाएको बेलामा एउटा कुरा के अनुरोध गर्न चाहेँ भने यो समय वाद विवाद गरेर त ठुलो कि म ठुलो भनेर जुङ्गाको लडाइँ भन्दा मेरा विशेषताहरू यो हुन्, मेरो कार्यक्षेत्र यो हो, तिमीले भन्दा यो क्षेत्रमा मैले राम्रो गर्न सक्ने मेरा विशेषज्ञताहरू यिनी हुन् भनेर त्यो क्षेत्रमा विशेष रूपमा काम गरेर नतिजा देखाउने एक नम्बर। दोस्रो कुरा, समाज अन्य चिकित्सक सरह उहाँहरूलाई किन हेरिएन र किन भेदभाव भयो भन्ने कुराको र जवाब राज्यले दिनुपर्ने यही नै उचित बेला हो जस्तो मलाई लाग्दछ र त्यसको लागि आवाज उठाउनु पनि अत्यन्त अपरिहार्य छ। यो त सर्वमान्य सिद्धान्त हो कि बच्चा नरोइकन आमाले बोलाई बोलाई दुध खुवाउँदिनन्, बच्चाले चित्कार गरे मात्रै त्यसमा समाधानको उपाय निस्किन्छ। त्यसमा पनि अर्को अनुरोध गर्न चाहेँ। अब अर्को कुरा आयो प्रेस्क्रिप्सन राइटिङ, औषधि राइटिङ। प्राकृतिक चिकित्सा औषधि रहित चिकित्सा, खानपान, आहार विहार, भोजन, व्यायाम, विश्राममा आधारित चिकित्सा हो भने हामीले प्रेस्क्रिप्सन लेख्न पाउनुपर्छ भनेर छाती ठोक्दै हिँड्नु आफैमा मूर्खता होला। तर प्रेस्क्रिप्सन भन्दैमा एलोपेथिक मेडिसिन मात्रै पर्दैनन्, कतिपय न्युट्रास्युटिकल्सहरू, सप्लिमेन्ट्सहरू या भाइटामिन्सहरू, मिनरल्सहरू, ती सबै कुराहरू त्यो त मैले यत्तिकै गएर बजारमा मागेर किनेर खान पाउने औषधिहरू यदि मैले तिमीलाई भिटामिन खाऊ भनेर लेखेँ भन्दैमा फेरि ठुलो हल्ला गर्नुपर्ने आवश्यकता पनि कतै छैन। त्यही भएर मैले होइन जानेको छु भन्दैमा आधुनिक चिकित्सकले लेख्ने प्रेस्क्रिप्सन मैले लेख्ने दुस्साहस गरेँ, त्यो पनि कानुनको उल्लङ्घन ठहर्नेछ। तर मैले सामान्यभन्दा सामान्य कुरा लेख्दैमा ए त यो त यसले त औषधि पनि लेख्यो भनेर फेरि अरू कुनै निकायहरूले त्यसलाई डन्डा चलाउनु पनि आफैमा मूर्खता हुनेछ। त्यही भएर यो बिचको बाटो, सहअस्तित्वको बाटो नै समाधानको बाटो हो भन्ने म देख्दछु। र अर्को कुरा अन्तिममा म आफै आयुर्वेद अध्ययन संस्थानको डिनको हैसियतले कार्यरत रहँदा यहाँ उपस्थित चिकित्सक मध्येका अहिले आयुर्वेद योग तथा प्राकृतिक चिकित्सा संघका अध्यक्षज्यू डाक्टर जनक बस्नेत, डाक्टर हेमराज कोइराला यहाँ उपस्थित हुनुहुन्न, तर डाक्टर हरिप्रसाद पोखरेल लगायत अन्य योग प्राकृतिक चिकित्साका विज्ञहरूलाई जम्मा पारेर मैले आफैले नै नेपालमा योग प्राकृतिक चिकित्साको पढाइ विश्वविद्यालयको रूपबाटै हुनुपर्छ भनेर सुरुवात गरेको 2072-73 सालमा प्रमाण छ। नेपाल संस्कृत विश्वविद्यालयले BNYS नामक कार्यक्रम सञ्चालन गर्नको लागि गृह कार्य गरेर राज्यबाट बजेटहरू लगेर सबै तयारी गरेको प्रमाण अहिले पनि छ। मात्र के भयो भने टाइमिङको कुरा हो। चिकित्सा शिक्षा आयोगको स्थापना भएपछि कुनै पनि मेडिकल डिग्रीहरू चिकित्सा शिक्षा आयोगको पर्भ्यूभित्र पर्ने हुनाले यो कुरालाई चिकित्सा शिक्षा आयोगको अनुमति बेगर सञ्चालन गर्न नमिल्ने भएकोले केही ढिलाइ हुन गएको कुरा यथार्थ हो। र यहाँहरूलाई खुसीको खबर के हो भने चिकित्सा शिक्षा आयोग आफैले योग तथा प्राकृतिक चिकित्साको पठन पाठन नेपालमा हुनको लागि न्यूनतम पूर्वाधार यो यो हुनुपर्छ भनेर मापदण्ड निर्माण गरेर अब कलेज सञ्चालनको प्रक्रियामा गइसकेको अवस्थामा अब यो फर्जी हो या सक्कली नक्कली भन्दा पनि चिकित्सा शिक्षा आयोग आफैले यो कार्यक्रम सञ्चालन गर्नको लागि तयारी गरिरहेको अवस्थामा यी सबै आरोप प्रत्यारोपहरू आवश्यक देख्दिनँ। अब सबै मिलेर योग, प्राकृतिक चिकित्सा, आयुर्वेद, आधुनिक चिकित्सा सबैका आफ्ना आफ्ना सबल पक्षहरूलाई एकै ठाउँमा राखेर अहिलेको चाहिँ इन्टिग्रेटेड एप्रोच, एकीकृत चिकित्सा प्रणाली नै अहिलेको सबैभन्दा आवश्यक प्रणाली हो भन्दै यहाँहरू सबैलाई आरोप प्रत्यारोप दोषारोपण भन्दा पनि सह अस्तित्वको साथमा तिमीले मलाई मान्दैनौ भनेर केही फरक पर्दैन, मैले जानेको विधाबाट मैले बिरामीलाई खुसी पार्छु भने बिरामीले मलाई मान्दछ र भोलिको दिन यस्तो आउनेछ कि राज्यले आफै नियमन गरेर प्राकृतिक चिकित्सकले यति काम गर्ने, आयुर्वेदले यति गर्ने र एलोपेथिक चिकित्सकले यति गर्ने र समग्रमा चिकित्सा भनेका यी सबै अङ्गहरू समेटिएको एउटै अङ्ग हो भन्ने दिन अब टाढा छैन। आशा गरौँ त्यो दिन छिटो आउला। यति भन्दै यहाँहरू सबैलाई मौका दिनुभएकोमा र आयोजकज्यूहरूको यो तत्परता र उहाँहरूको हतारलाई म बुझ्न सक्छु, तर विषय उठान गरिसकेपछि विषयको एउटा जस्टिफाएबल रूपमा चाहिँ त्यसलाई विषयलाई टुङ्ग्याउनु पनि उत्तिकै आवश्यक हुनुपर्छ भन्ने कुरा पनि म विश्वास गर्दै, किनभने भाइरल हुनु ठुलो कुरा होइन, एउटा उचाइमा पुगेर या अहिले एटेन्सन ग्र्याब गर्नु ठुलो कुरा होइन, त्यसलाई मेन्टेन गरेर त्यसलाई तथ्यपरक तरिकाले समाजलाई दिशा भ्रमित नहुने गरी स्वास्थ्यमा चाहिँ मार्गदर्शन गर्नु हामी सबैले सक्नुपर्छ भन्ने यही सद्भावका साथ अन्तिममा पुनः आयोजकज्यूहरू तथा उपस्थित सबैलाई राष्ट्रिय प्राकृतिक चिकित्सा दिवसको उपलक्ष्यमा सबैजनालाई पुनः पुनः शुभकामना व्यक्त गर्दै अहिलेलाई यो लामो मन्तव्य यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। धन्यवाद।